ऐश्वर्यको सामान्य अर्थ हुन्छ सम्पत्ति र यो ईश्वर र ऐश्वर्य शब्दको मूल एउटै हो। यहाँ भगवानको ऐश्वर्य भन्नुको तात्पर्य के हो भने भगवानलाई र मान्छेलाई चाहिने कुराहरू फरक फरक हुन्छ। मान्छेले खोज्ने भौतिक सम्पत्ति हो र मानसिक सम्पत्ति पनि हो। कसैले मलाई माया गरिदिउँ, यो मानसिक सम्पत्ति हो। कसैले मलाई प्रशंसा गरिदिउँ, सम्मान गरिदिउँ, म सबैको आँखाको तारा बनुन्, हाई हाई गरून् मलाई, यी जम्मै कुरा यो मनको सम्पत्ति हो। किनकि यस्ता सम्पत्ति पायो भने मन स्वस्थ रहन्छ, मन चुस्त रहन्छ, मन दुरुस्त रहन्छ। र भौतिक सम्पत्ति पायो भने तनका समस्याहरू, तनसँग जोडिएका समस्या यानि शरीरसँग जोडिएका समस्या, घाँस बाँस कपासदेखि लिएर सबै खाले समस्या समाधान हुन्छ। त्यसकारण मान्छेले खोज्ने ऐश्वर्य सम्पत्ति, भौतिक सम्पत्ति र मानसिक सम्पत्ति अलग अलग कुरा हुन्। तर बुझ्नै पर्ने कुरा के हो भने यो भौतिक सम्पत्ति पनि पाइएला, मानसिक सम्पत्ति पनि पाइएला, तर यसले दुःख मेट्दैन सधैँको लागि हौ। समस्या त यो पो हो, अड्किएको ठाउँ त यहाँ पो भयो। भौतिक सम्पत्ति पनि पाइन्छ, मानसिक सम्पत्ति पनि पाइन्छ, यो दुवै पाउनुको बावजुद पनि मन सधैँको लागि दुःखबाट मुक्त हुँदैन र मनलाई सधैँ सधैँको लागि दुःखबाट, पीडाबाट, दर्दबाट मुक्त गर्नकै लागि चाहिने अर्को सम्पत्तिको नाम हो ऐश्वर्य भगवान। अतः यो सम्पत्ति, यो भगवानको सम्पत्ति, यो भगवानको ऐश्वर्य के हो त? जसले मलाई सधैँको लागि दुःखबाट मुक्ति दिन्छ, त्यही ईश्वरको सम्पत्ति हो। अब हेरौँ भगवान यो दोस्रो श्लोकमा के भन्नुहुन्छ। यहाँ शब्द देवता पनि छ, यहाँ शब्द महर्षि पनि छ र यहाँ शब्द भगवान पनि छ। अनि बुझ्नुपर्ने यो प्रसङ्गमा देवता भनेको भगवान भनेको उही होइन भनेर बुझ्नुपर्छ। देवता मान्छे जस्तै परिवर्तनशील छ, भगवान परिवर्तनशील हुँदैन। भगवान भनेको जसलाई प्रकृति भन्न सकिन्छ, ऊर्जा भन्न सकिन्छ, शून्यता भन्न सकिन्छ, जो कहिल्यै परिवर्तित हुँदैन, तर त्यसको काम चलिरहेको हुन्छ। त्यसको काम के त? उत्पत्ति गर्ने काम। त्यसको काम के त? पालना गर्ने काम। अनि त्यसको काम के त? एउटा समयपछि त्यसलाई सक्याउने काम। अनि त्यसको काम के त? त्यसपछि फेरि नयाँ पालुवा पलाए जस्तै नयाँ सृष्टि सुरु गर्ने काम। यो उत्पत्तिको काम, यो पालनाको काम, रक्षणको काम र यो विनाशको काम जो प्रकृतिले गरिरहेको हुन्छ नि, यही भगवत्ता हो। यो हिजो पनि उस्तै, आज पनि उस्तै, भोलि पनि उस्तै, यो जहिले पनि उस्तै। त्यसकारण जो कहिल्यै परिवर्तित हुँदैन त्यो भगवान। यसलाई अचेलको कम्प्युटरको भाषामा बुझ्दा अलि सजिलो हुन्छ। कम्प्युटरमा या मोबाइलमा हेर्नुहोस्, डिफल्ट मोड भन्ने हुन्छ। तपाईँले सबै सफ्टवेयरहरू चेन्ज गर्न सक्नुहुन्छ सामान्य मान्छेले, तर डिफल्ट मोड चाहिँ चेन्ज हुँदैन। त्यो डिफल्ट मोड कम्पनीले नै बनाएर राखेको त्यो मोड, त्यो सफ्टवेयरलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न। तर अरू सफ्टवेयरहरू तपाईँको मर्जी, मन परेन भने त्यसलाई फालिदिनु, अर्को राख्नुहोस्। तर डिफल्ट मोडका चाहिँ सफ्टवेयरहरू त्यो आधारभूत हो। त्यस्तै भगवान भनेको डिफल्ट मोड अफ एक्जिस्टेन्स, त्यसकारण यो चेन्ज हुँदैन। अब देवता भनेको त्यो सफ्टवेयर हो, त्यो चेन्ज हुन्छ। तपाईँले इन्द्र महाराजको कुरा धेरै सुन्नुहुन्छ नि, इन्द्र एउटा व्यक्तिको नाम होइन, इन्द्र पदवीको नाम हो। त्यसकारण त्यो इन्द्रहरू चेन्ज भइरहन्छन्, एउटा कालखण्डपछि त्यो इन्द्र जान्छ, अर्को इन्द्र आउँछ। जस्तै राजा भन्ने शब्द ज्ञानेन्द्र, वीरेन्द्र, दिपेन्द्र यिनीहरू चेन्ज हुन्छन्, तर राजा राजतन्त्र रहेसम्म चेन्ज हुँदैन।
अब देवताको कुरा गर्दा हामी मर्दाखेरि मान्छे यदि पुण्य कर्म गरेर आध्यात्मिक कर्म गरेर मर्यो भने उसको कर्म यहीँ पुरा भएको भए, मुक्त भएको भए त कुरा सकिन्थ्यो, ऊ फेरि जन्म लिनु पर्दैन थियो। तर साधना गर्दा गर्दै पुरा भएन, साधना कम्प्लिट भएन, तर मरी, साधनाकै क्रममा मरी। त्यस्तो मान्छे देवयोनिमा जन्म लिन्छ। अनि यो कुरा पहिला पनि भनेको, अहिले पनि भन्छु, यो देवता र हामीमा फरक के हुन्छ त भने देवयोनिमा जन्मिँदा पावर इच्छा मात्रले जहाँ पनि पुग्न सक्ने पावर आउँछ, इच्छामा आधारित हुन्छ। तर एउटा समस्या देवयोनिका प्राणीको र मान्छेको समस्या उस्तै हुन्छ। मान्छे इच्छाले एक ठाउँबाट अर्को ठाउँमा इच्छा मात्रले पुग्न सक्दैन अहिलेसम्म, तर देवताहरू पुग्न सक्छन्। त्यसकारण देवता हामीभन्दा निकै शक्तिशाली हुन्छन् देवयोनिमा प्रकट हुने प्राणी। तर देवताको समस्या के त भने मान्छेलाई जस्तो ईर्ष्या लाग्छ त्यस्तै ईर्ष्या देवतालाई पनि लाग्छ, त्यस्तै लोभ देवतालाई पनि लाग्छ, त्यस्तै क्रोध देवतालाई पनि उठ्छ, त्यस्तै कामुकता देवता पनि हुन्छ। त्यो त इन्द्र महाराजलाई हेरे पुग्छ। त्यसकारण देवताको पनि ईर्ष्याको विषय हुन्छ, किनभने मनुष्य योनिमा आएपछि बल्ल गएर मुक्तिको यात्रा सम्भव हुन्छ, देवयोनिमा सम्भव हुँदैन। त्यसकारण शक्तिको हिसाबले देवताहरू धेरै माथि, तर सुविधाको हिसाबले देवतालाई भन्दा मान्छेलाई बढी, किनकि मान्छे साधनाको बलमा इनलाइटेन्ड हुन सक्छ, सबै दुःखबाट मुक्त हुन सक्छ, त्यो देवताहरू हुन सक्दैन। अतः देवताहरूको पनि इच्छा हुन्छ मानव चोला लिएर मुक्त हुने। साधना गर्दै गर्दै साधकहरू मुक्तै पनि हुन्छन्, साधकहरू सिद्ध पनि हुन्छन्, अनि मरेर देवलोकमा पनि जन्म लिन्छन्। त्यति गर्दा पनि मेरो उत्पत्ति र ऐश्वर्यहरूलाई उनीहरूले पनि बुझ्न सक्दैनन् भन्नुको तात्पर्य के त भने, म भनेको यहाँ मैले अघि भने यो जुन प्रकृति यानि मान्छेले बनाउन अगाडि या कसैले बनाउन अगाडि जुन बनेका कुराहरू प्रकृति हो। अनि यो प्रकृति भित्रबाट हामी जन्मेका हौँ। त्यसकारण प्रकृतिको हामी इकाइ भएको कारणले गर्दा त्यो इकाइले, प्रकृति भनेको हामी इकाइ, यो इकाइले समग्रतालाई तबसम्म बुझ्न सक्दैन जबसम्म यो इकाइ समग्रतामा विलय हुँदैन। अब यसलाई बुझाउने तरिका के हो भने सागर र पानीको थोपो, सागर र पानीको थोपो, सागर र पानीको थोपो कुरा गर्दा हरेक थोपा पानी सागरै हो, किनकि त्यो सागरैबाट निस्केको हो। तर त्यो सागरबाट निस्केको पानीले मैले सागरलाई बुझ्नुपर्छ भनेर विचार गर्यो भने उनको विचारले सागरलाई भेटाउँदैन। किन भने सागर भनेको अनन्त भयो उनको अगाडि, ऊ थोपो भयो, थोपोले सागरलाई बुझ्न सक्दैन। तर यो बुझ्न सक्दैन भन्ने शब्द भन्दा पनि यहाँ मिल्ने शब्द के त भन्नाले थोपोले सागर प्राप्त गर्न सक्दैन। के यसो भन्दा बुझ्यो होइन? थोपोले सागर किन प्राप्त गर्न? तपस्या गरेर प्राप्त हुन्छ सागर? हुँदैन। ध्यान गरेर प्राप्त हुन्छ? हुँदैन। धम्की दिएर प्राप्त हुन्छ? हुँदैन। म आत्महत्या गर्छु भनेर हुन्छ? हुँदैन। थोपोले सागर प्राप्त गर्नै सक्दैन, किनकि गरेर राख्ने कहाँ, प्राप्त भनेको त राख्नु पर्यो। तर थोपो सागरमा विलय चाहिँ हुनसक्छ है, थोपो सागरमा विलय चाहिँ हुनसक्छ, प्राप्त चाहिँ गर्न सक्दैन। त्यसकारण तपाईँ हामीले भगवान्लाई प्राप्त गर्न सक्दैन क्या, किनकि उसको त अंश हो मेरो। कोही पनि मान्छेले भगवान् प्राप्त गर्न सक्दैन। मैले गरेँ भन्यो भने यसलाई मानसिक अस्पतालमा लगे हुन्छ, किनकि यो भ्रान्ति दर्शन हो। भगवान् प्राप्त हुँदैन। भगवान् प्राप्त हुनलाई त भगवान् तपाईँभन्दा सानो हुनु पर्यो, अनि मात्र प्राप्त हुन्छ। अनि मैले प्राप्त गरेँ, गोजीमा राखेँ हुन्छ। अनि यो भक्तहरूले भगवान्को दर्शन भयो, प्राप्त भयो भन्ने कहानी यत्र तत्र पाइन्छ। त्यो के त भन्नाले त्यसलाई तात्पर्य प्रकारान्तरमा कसरी बुझ्नुपर्छ भने भगवान्लाई त मैले प्राप्त गर्न सक्दैन, किनकि म सानो छु, ऊ ठुलो छ, तर म भगवान्को त हुन सक्छु नि। थोपो पानीले सागर प्राप्त गर्दैन, तर थोपो पानी सागरमा विलय त हुन सक्छ नि हौ। That is भगवान प्राप्ति भन्नुको तात्पर्य त्यो हो। किनकि थोपो पानी सागरमा विलय भएपछि ऊ सागरै बन्छ, अब प्राप्त भएन भगवान।
तर यो प्राप्त भयो भन्न मिलेन यो शब्द, किनकि प्राप्त त कसलाई भयो? मलाई भयो, कसलाई? थोपोलाई भयो। तर समुद्र प्राप्त भएपछि थोपो त थोपै रहँदैन नि, थोपो खोइ थोपै रहँदैन, थोपो त सागरमा गइसक्यो। त्यसकारण मैले सागर प्राप्त गरेँ भनेर थोपोले भन्न सक्दैन, किनकि जुन बेलासम्म सागर प्राप्त हुँदैन उसले भन्न त मिल्छ म सागर प्राप्त गर्छु, एक दिन सागर प्राप्त गर्छु, एक दिन ध्यान गर्छु, योग गर्छु, ज्ञान सुन्छु, सत्सङ्ग गर्छु, यो भन्न मिल्छ। कसले भन्न मिल्छ? थोपोले भन्न मिल्छ। अनि ध्यान गर्छ, योग गर्छ, साधना गर्छ। जुन बेला चाहिँ यो थोपो सागरमा विलय हुन्छ अनि मैले प्राप्त गरेँ भन्न आउने मान्छे रहँदैन, अनि त्यो थोपो रहँदैन। त्यसकारण जसले जानेको हुन्छ नि परमात्मालाई, उसले बोल्दैन मैले प्राप्त गरेँ भनेर। जसले साँच्चै परमात्मामा जो विलय भएको हुन्छ उसले मैले प्राप्त गरेँ परमात्मालाई भन्दैन, भन्नेहरूले प्राप्त गरेको हुँदैन। किनकि प्राप्त मैले गरेँ भन्नासाथ म त बाँकी रहेँ नि, मेरो अहङ्कार, इगो कसले प्राप्त गर्यो? म I you know, भगवान् मेरो गोजीमा छ, अलिक सानो सानो साइजमा छ भगवान्, यस्तो हुनु पऱ्यो भगवान् प्राप्त गर्नलाई है, त्यस्तो त होइन हौ। त्यसकारण भगवान् प्राप्त असम्भव कुरा, शब्दको हिसाबले प्राप्तिको कुरा आउँछ, तर जब प्राप्त हुन्छ तपाईँ हुँदैन। कबीरको वचन, जब तक मैं था मैं तब तक हरि न था, जब तक मैं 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 भेडा जस्तै, जब तक मैं था हरि न था, अब हरि ही हरि है, अब हरि ही हरि है, मैं नहीं। प्रेम गली अति संकरी, यो प्रेमको बाटो, यो भक्तिको बाटो बहुत साँघुरो छ। जामे दो न समाए, हे प्रभु या त त रहन्छस् या त म रहन्छु, राइट? यो यसरी बुझ्नुहोस् है कि हरि नै हरि हो सबै, कि हरि हुँदैन मै मै मात्रै हुन्छ। अहिले त हामी सबै मै मै हुने, म उसको स्वास्नी, उसको लोग्ने, उसको दाइ, उसको भाइ, यो त म भयो होइन। किन म कसैको लोग्ने, कसैको स्वास्नी, कसैको दाइ, कसैको भाइ, कुनै देशको नागरिक, किन भन्नाले यहाँ हरि छैन है। त्यस कारण हरि नभएकोले घडीघडी घडी देख्छु म, कहिले आउला हरि भनेर। त्यसकारण अहिले म छु र त म छुको अर्थ हरि छैन। त्यसकारण त मैले हरि भनेर मूर्तिलाई पूजा गर्छु, प्रार्थना गर्छु नि, किनकि म छु, कसले प्रार्थना गरेको भने मैले, कसले पूजा गरेको मैले, कसले ध्यान गरेको मैले। अनि यहाँ म रहन्जेल ध्यान गरे पनि म रह्यो, पूजा गरे पनि म रह्यो, प्रार्थना गरे पनि म रह्यो, म रह्यो भने हरि रहेन। यसलाई यसरी बुझौँ, म रहेपछि हरि किन रहँदैन भन्ने, थोपो रहेसम्म सागर रहँदैन, थोपो रहेसम्म सागर रहँदैन। त्यो थोपो त सागरमा विलय भएपछि फेरि सागर रहन्छ, थोपो रहँदैन। यो शब्दको खेल हेर्नुहोस् न। एकचोटि एउटा जोक याद आयो। एकचोटि रेड इन्डियनको जोक छ यहाँ। रेड इन्डियन भनेको अमेरिकाको युएसएको आदिवासी, त्यही आदिवासीहरूलाई सिद्ध्याएर, इन्डियनहरूलाई सिद्ध्याएर अमेरिकनहरूले अमेरिका बनाएको। त्यसकारण रेड इन्डियनहरू अहिले पनि धेरै रेड इन्डियनहरू जङ्गलमै बस्छन्, उनीहरूको इलाकै अलग छन्। भर्खर भर्खर उनीहरूले इङ्ग्लिस पनि सिक्दैछन्, कतिले कतिले त सिकेकै हुँदैन। अनि उनीहरूको जो समुदाय बचेको छ उनीहरूको चिफ हुन्छ, चिफ भनेको सरदार हुन्छ। एउटा सरदारलाई कब्जियत भएको छ, रेड इन्डियनको सरदारलाई कब्जियत भएको छ। अनि अलिअलि इङ्ग्लिस जान्ने त्यो सरदारको मान्छे, सरदारको सचिव, उनीहरूले जानेको सबै जडीबुटी आदि इत्यादि सबै गर्दा पनि कब्जियत गएन, निको भएन। त्यो निको नभएपछि यसको औषधि त डक्टर कहाँ हुन्छ भन्ने बुझाइ छ। त्यस कारण डक्टर कहाँ जान्छन्? डक्टर डक्टर, अब धेरै इङ्ग्लिस आउँदैन, भन्नु पर्यो फेरि मेरो सरदारलाई कब्जियत भएको छ। उनले जानेको इङ्ग्लिसमा, ब्रोकन इङ्ग्लिसमा के भने, doctor doctor, big chief no shit. Shit भनेको दिशा गर्नु, दिशा। बिग सबभन्दा ठुलो चाहिँ सरदार, उसलाई कब्जियत भइरहेछ भनेको इङ्ग्लिसमा big chief no shit medicine medicine भन्छ। जाने त्यसरी नै ब्रोकन इङ्ग्लिसमा। अनि डक्टरले बुझिहाल्यो, सिट भनेपछि बुझिहाल्यो, अनि मेडिसिन भनेपछि बुझिहाल्यो, औषधि लेखेर ल यो औषधि फलाना पसलबाट लिनु भनेर पठाइदिन्छ, औषधि लिएर आउँछ, औषधि खान्छ है, तर निको हुँदैन। त्यसपछि फेरि फर्कन्छ, doctor doctor big chief no shit no shit no shit, अझै पनि भएको छैन भनेको थियो। डक्टरले सोच्यो अलिक कडाइ दिनु पऱ्यो भनेर फेरि अलिक कडा औषधि दिन्छन्। फेरि फर्कन्छन्, doctor no shit no shit no shit no shit, अझै आची भएको छैन, दिशा भएको छैन। त्यसपछि त डक्टरले सबभन्दा कडा दिनु पऱ्यो, सबभन्दा कडा औषधि लेखेर पठाएको छ। त्यो औषधि पसलबाट लिएर खुवाइदिएछन्। त्यसपछि फर्केर के भन्छन्, रोएर आउँछन्, doctor doctor big shit no chief भन्छ। Big shit no chief no chief, यानि त्यो औषधि खाएर मऱ्यो भनेको क्या। आची खुब गर्या गरे गर्या गरे गरे मरेछ है। चिफ भएसम्म सिट भएन, सिट भएपछि चिफ भएन। त्यस्तै यो सिट र चिफ भने जस्तै थोपो रहेसम्म सागर रहँदैन, किनकि थोपोमा नै अलग्ग पानी भयो, सानो, केही गर्न सक्दैन। तर त्यो पानी सागरमा गएपछि मात्रै त्यसको पावर गेन हुन्छ, त्यो सागर बन्छ, त्यो त सुनामी बनिदिन्छ। त्यसैले बुझ्नुपर्ने कुरा के त भने हरि र म, हरि भनेको सागर चेतनाको हिसाबले, म भनेको थोपो हो। अनि मैले ध्यान गरेँ, कसले, मैले प्रार्थना गरेँ, मैले योग गरेँ, यहाँ म छु नि, यो म रहेसम्म हरि रहँदैन। महर्षि भनौँ, देवता भनौँ, यिनीहरू त के हो त भन्नाले थोपा हुन्। त्यसकारण जब साधकले साधना गर्ने क्रममा त्यो अवस्था हासिल गर्छ जुन अवस्थामा म भन्ने चिज हुँदैन, त्यही बेलामा मात्रै ऊ मुक्त हुन्छ। अनि यो मुक्त भन्ने शब्दको अर्थ यहाँ बुझ्नुहोस्, मुक्त कोसँग भने आफैसँग मुक्त हुन्छ। अहिले हामीले साधना गर्दा हामी मुक्त हुँदैनौँ, साधना गर्दा त अहङ्कार तृप्त हुन्छ। 40 वर्ष भयो भाइ साधना गरिरहेको भन्ने मान्छेहरू पनि ऐनामै भेटिन्छ। 10 वर्ष भयो, 5 वर्ष भयो, यो अहङ्कार प्रबल हुँदै जाँदो रहेछ। जति जति साधना गर्यो स्वस्थ हुन्छ, शरीर स्वस्थ हुन्छ, मन पनि अलि अरू मान्छेभन्दा बलियो नै हुन्छ, त्यसमा शङ्का छैन। तर त्यसको टपमा अहङ्कारले राज गर्छ र अहङ्कार जहाँ छ फेरि दुःख छ, दुःख छ, दुःख छ। किनकि म भएपछि मलाई त दुःख भइहाल्छ नि, म भएपछि मलाई त दुःख हुन्छ। त्यसकारण दुःखबाट आत्यन्तिक मुक्त हुनु भनेको मबाट मुक्त हो। महर्षि होस् या देवता होस्, उनीहरूको पनि स्रोत भएको कारणले गर्दा म र मेरो ऐश्वर्यलाई उनीहरूले बुझ्दैनन्। देवता देवतै रह्यो भने नबुझ्ने भयो, महर्षि महर्षि नै रह्यो भने नबुझ्ने भयो। बुझ्नलाई के हुनु पर्यो त? न महर्षि महर्षि हुनु पर्यो, न देवता देवता हुनु पर्यो। अब त्यो दुवै नहुनु भनेको के त? ल अन्तिम शब्द सुन्नुहोस्, दुवै नहुनु भनेको के त भने म देवता भन्ने त शब्द हो, विचार होइन। मेरो दिमागमा म देवता, म देवता, शक्ति पनि छ, मान्छेभन्दा फरक छ। म महर्षि, कुन सिरे महर्षि, मेरा यति शिष्यहरू छन्, मलाई मान्ने यति मान्छेहरू छन्, मैले यति जानेको छु, मैले यति साधना गरेको छु। यो जम्मै म को सेरोफेरोमा तानाबाना बुनिरहेको छ नि महर्षि र देवता दुवैको। When the words become silent, when words become silent, त्यसपछि त्यो म भन्ने भाव जुन छ नि, त्यो शब्द छुट्न साथ भाव छुट्यो। त्यसकारण मान्छे हरेक राति सुत्दा एकपल्ट मुक्त हुन्छ, हरेक राति सुत्दा एकपल्ट मुक्त हुन्छ। कुन बेला मुक्त हुन्छ भन्नाले जहाँ सपना धरी देखिँदैन। सपना त्यसलाई लेभलको हिसाबले, इलेक्ट्रिकल लेभलको हिसाबले डेल्टा हो त्यो, alpha beta theta delta gamma, 5वटा लेभल हुन्छ इलेक्ट्रिसिटीको। डेल्टा लेभल जब सुरु हुन्छ त्यो बेला हामी भोलि उठेर मैले मस्त सुतेँ त भन्छौँ, त्यो उठ्नुपर्छ त्यो भन्नलाई पनि। तर सुतिन्जेल त तपाईँ प्यारालाइज्ड, न हात चल्छ न गोडा चल्छ न सपना चल्छ, शरीर पनि चल्दैन, मन यानि कल्पना पनि चल्दैन, सपना पनि चल्दैन, अनि फेरि डेथ पनि होइन, किनकि डेथमा पनि सपना हुँदैन, डेथमा पनि हात गोडा चल्दैन। तर त्यहाँ के हुन्छ? लाइफ हुँदैन। यहाँ लाइफ छ, जिन्दगी त चलिरहेको छ। त्यो बेला म दुःखबाट मुक्त हुन्छु।
त्यसकारण मान्छेले जति पैसा कमाए पनि, जति जे गरे पनि, इभन बिहे गरे पनि उसलाई सबभन्दा सुखद घडी के हुन्छ त भन्नाले सुत्नुहुन्छ कि। मान्छे सुत्न हतार गर्छ, मलाई सुत्न पाए पुग्छ भन्ने भाव जाग्छ, शरीरले पनि त्यस्तै माग गर्छ, किनकि सुत्नु मात्रै यस्तो अवस्था हो, मसँग भयभरको दुःखबाट मुक्त हुन्छु। अब साह्रै प्रेम गर्ने यो स्वास्नी, यसले मेरो स्वतन्त्रता खाइरहेको हुन्छ, यो लोग्ने साह्रै माया गर्ने यो लोग्ने, यसले मेरो स्वतन्त्रता खाइरहेको हुन्छ, त्यसकारण मलाई डिस्टर्ब हुन्छ क्या प्रिय नभनेको मात्रै हो तिमीलाई। जति मिल्ने लोग्ने होस्, जति मिल्ने स्वास्नी होस्, उसले एकले अर्काको स्वतन्त्रतालाई दखल दिएकै हुन्छ। त्यसकारण मान्छे अर्को मान्छेसँग कहिल्यै पनि सन्तुष्ट हुँदैन, whoever you marry with. त्यसैले हामीलाई सबभन्दा प्यारो के हुन्छ भन्नाले सुत्नु, किनकि सुत्दाखेरि त्यो स्वास्नीसँग पनि म मुक्त भएँ, त्यो लोग्नेबाट पनि मुक्त भएँ, जो सँगै सुतिरहेको छ मस्त निद्रामा छ कि छैन थाहा नै छैन। I am free when I am in sleep है, म सुतिरहेको बेलामा म इनलाइटेन्ड हुँ, मुक्त हुँ। त्योसँग पनि मुक्त जोसँग सबभन्दा बढी माया गरेको छ नि, ऊ हराउला भन्ने मलाई डर पनि छ, हो, उसले मलाई छोड्ला भन्ने पनि डर छ। त्यसकारण मान्छेबाट म कहिल्यै पनि तृप्त हुन सक्दिनँ, किनकि उसले मलाई के डर दिन्छ, कि लोभ दिन्छ, कि उसलाई म छोड्नै सक्दैन, कि ऊ आउलाई भन्ने डर हुन्छ। सो हरेक रात हामी एकचोटि मुक्तिको यात्रा गर्छौँ। अनि एउटा कुरा बुझ्नुहोस्, यो मेन्टल प्रब्लम आयो भने मानसिक रोगीहरूलाई यो डेल्टा लेभल आउँदैन। उनीहरूको कस्तो हुन्छ, सपना आउँछ, सपनामा त तपाईँ डिस्टर्ब हुन्छ, किनकि सपनामा नेगेटिभ सपना आयो भने त भयङ्कर डिस्टर्ब हुन्छ। सपना आउँछ, फेरि अर्को सपना आइदिन्छ, फेरि अर्को सपना आइदिन्छ, फेरि अर्को सपना आइदिन्छ। That is the damn problem. त्यो यसरी सपना खापेर आयो भने you don't feel relief. बिहान उठ्दाखेरि भारी फिलिङ हुन्छ, किनकि तपाईँ त्यो सुत्दाखेरिको इन्लाइटनमेन्टबाट चुक्नुभयो। तपाईँलाई सबभन्दा बढी रिल्याक्स गर्ने, प्युरिफाई गर्ने, माइन्डलाई काम क्वाइट गर्ने भनेको त्यही डेल्टा लेभल सुत्दाखेरि, because you are free from yourself at a time. तपाईँले सपना देखिरहँदा पनि तपाईँ फ्री हो, लोग्नेबाट सोच्नेबाट फ्री हो, तर सपनामा अर्कै चाहिँ संसार त छ, फेरि त्यसको बन्धनमा छ तपाईँ सपनामा। तर जहाँ सपना पनि देखिँदैन, then you are free, your body is free, your mind is free. त्यसकारण बुझ्नुपर्ने कुरा, त्यहाँ म किन फ्री हुन्छ त भन्नाले त्यहाँ मेरो विचार चल्दैन, thoughtlessness state. So egolessness state, thoughtlessness state, sexlessness state, desirelessness state, जे नाम दिनुहोस्, त्यो सुतेको बेलामा केही पनि हुँदैन। तर केही पनि नभए पनि आनन्द हुन्छ, फेरि भयङ्कर आनन्द। बिहान उठ्न साथ भनिहाल्छु म, आ गजब सुतेँ नि त आज भनेर, भयङ्कर आनन्द हुन्छ, अरू केही पनि हुँदैन, केवल आनन्द। That is मुक्ति भनेको त्यही हो। त्यसकारण किनभने म हरेक दृष्टिबाट ती देवता र महर्षिहरूको पनि उत्पत्तिको स्रोत हुँ। यो स्रोत भनेको when you are completely silent, या त सुतेर साइलेन्ट, त्यो चाहिँ सामान्य जिन्दगी भयो। सुतेर पनि साइलेन्ट भएन भने मेन्टल प्रब्लम भयो। अब तिनवटा अवस्था हेर्नुहोस्, मानसिक रोगीहरू सपना खापेर आउँछ या सपना नै आउँदैन, तर सपना नआए पनि उनले सम्झन त सक्दैन, तर सपना कस्तो कस्तो आइरहेको हुन्छ त्यो खप्न नसकेकोले बिर्सिदिएको, त्यसरी बुझौँ। सपनै ठ्याक्कै नआउनु भनेको इन्लाइटनमेन्ट। त्यस कारण त मानसिक रोगीले यो भन्छ, मलाई मैले चाहिँ एउटै सपना आउँदैन, मलाई सपना नआउने होइन, सपना याद तपाईँले गर्नु सक्नु भएन, किनकि सपना यस्तरी ओभरवेल्मिङली आइदियो, त्यो याद गऱ्यो भने खुस्किन्छ, त्यसकारण आउँदैन सपना, नआएको होइन बिर्सिने हो। अब अन्तिम कुरा त्यही हो कि मबाट मुक्त भएपछि म र कृष्ण एउटै हुन्छ। मबाट मुक्त भएपछि कृष्ण र म दुई कुरा हुँदैन। यो मेरो complete silent, psychologically complete silent नै भगवानको ऐश्वर्य त्यही हो। तपाईँले, मैले, हामी सबैले जन्म जन्मदेखि खोज्दै आएको ऐश्वर्य, बाहिरको ऐश्वर्य नपाउँदा त पीडा हुन्छ, तर पाउँदाखेरि पनि पीडा हुन्छ। तर यो ऐश्वर्य पाइसकेपछि अब पीडा सधैँको लागि समाप्त हुन्छ। र यो ऐश्वर्य कसरी प्राप्त हुन्छ? जब मन टोटल्ली मौन हुन्छ। जसरी सुत्दाखेरि स्वास्नीको समस्या गयो, लोग्नेको गयो, फ्युचरको गयो, पास्टको गयो, देशको गयो, हजारौँ समस्या बोकेर हिँडेको यो दिमाग जुन बेला निद्रा मस्त आउँछ, सबै समस्याबाट मुक्त हुन्छ। So that is healing.
सुतेर जब डेल्टा जान्छ, शून्यतामा जान्छ, सुसुप्ति भनिन्छ जसलाई, सुतेर सुसुप्तिमा जानु हिलिङ हो, गएन भने रोग हुन्छ, मेन्टल डिजिज। र उठेरै पनि सबै शब्दबाट मुक्त हुन सक्यो भने अवेकनिङ हो, जागरण हो। अनि यो जागरणमा कृष्ण र म अलग हुन्न। म माने नै कृष्ण, कृष्ण माने नै म हुन्छ। यो दिन छिट्टै आओस् हजुरहरूको जिन्दगीमा, मेरो जिन्दगीमा पनि। Thank you.